पनि आउनु हजार। ल नमस्कार अरे मैले सम्झना
लाइन छ ब्याट्री चार्ज
अन्ठी बेरुवाको के भर पर्नु र बोयफ्रेन्ड फेरुवाको। तिहारमा खेल्ने देउसी भैलो, दसैँमा खाने खसी, बुढो विदेश भए पनि केही चिन्ता नलिनुहोस् है, लटे यहीँ भसी। मेरो फोन नम्बर पनि छ 9840। अरू बार जहाँ जाऊँ भने जान्छु, शनिबार त हुन्न। शनिबार चाहिँ मेरो 6 सालकी एउटी पुलिससँग मेरो डेटिङ छ क्या। ए सर पनि आयो हुनुहुन्छ। सर जय नेपाल। ए बल्ल आठवटा त। ए म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु घुसे भन्नु। म त हजुर नेपाली प्रहरी ड्युटी गर्छु घुसे भन्नु। हो बल्ल यिनले पैसा पकायो क्या, ठिक बोले यिनले। अनि दुर्गेश ब्रो यहाँ आउनु न हजुर, कस्तो मिठो गीत गाउनुहुन्छ क्या हजुरले। हे आज भरे सम्झना छ, सँगै बस्ने कुरो छ, तर भेट्न जाँदिन साथमै बुढो छ, तर भेट्न जाँदिन साथमै बुढो छ, तर भेट्न जाँदिन साथमै बुढो छ। रोकौँ एकछिन, रोक्ने मान्छे ठ्याक्कै रोक्ने, ठोक्ने मान्छे ठ्याक्कै ठोक्ने, त्यो रोक्ने र ठोक्नेको ताल मिलाऊ है। हे हिजो भेट्न बोलाएर आफ्नै खाटमा बसाली। ठिक छ नि दादा है, औँला ठाडा है, यसो नअर्नु है दादा, यसो अर्नु, यसो नअर्नु है। हे हिजो भेट्न बोलाएर सँगै खाटमा बसाली, राति बुढो आएपछि खाटै खसाली, राति बुढो आएपछि खाटै खसाली, राति बुढो आएपछि खाटै खसाली। रोक रोक, गीत गाएको छैन त्यता लिनु दिन नठोक, टाइममा रोक। दादा ठिक छ नि? हस् दादा सवारी। कस्तो राम्रो मान्छे। सम्झना यहाँ आउनु न हजुर, आउनु न। कस्तो करेन्ट लाउँदो रहेछ। आहा ए आमा नि हातमै मात्रै कति हान्ने सक्छ भने ओठले हान न, त्यसपछि बदला कसरी लिनुपर्छ हामीले जाने हामी। कस्तो राम्रो गीत छ नि हजुरको है। हे मेरो मुया बसेको बजाउन अब फेरि ठोक त्यहाँ ठोक हो, अहिले होइन क्या, गीतमा ठोक न, अहिले नठोक न। ल गीत गाएको ट्याङ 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 ट्याङ, यो बेतालका मान्छेहरू त नि। हे यो गीतहरू ए अँ मेरो मुया बसेको ठोक न फेरि। अनि यिनी त के हो यो सम्झनाको बोयफ्रेन्ड रहेछन् क्या हो? सम्झना मेरो कस्तो चलन लाग्छ, यिनी ठ्याक्कै रोक्छन् मादल। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा। रोक। ए हजुर बसेको ठाउँमा बत्ती बाल्नै नपर्ने? ए हजुर त्यति पावरफुल है हजुर। त्यसो भए त हाम्रो देशका खोला नाला किन चाहियो? खोला नाला भारतलाई बेचे भयो, सम्झना भण्डारीले बिजुलीको ट्रान्समिटरमा टाँसे भयो, यिनका नाकमा तार कोचारे भयो, सुट थिचे भयो, बत्ती बाले भयो। I love you भने के हो यस्तो गरेको? कपाल तानेपछि अब यत्र मान्छेको अगाडि ठिक छ दादा, I love you है।
नमस्कार। कपाल ठडा छौ नि है दाइ, तिम्रो ठडिनुको त्यो कपाल त हो। अहिले हेर्नु न गीत पनि कस्ता कस्ता आउन थाल्यो क्या आजभोलिका गीत के आमा हो। अहिले प्रकाश सबुतको गीत कस्तो आयो हेर्नुहोस् है, गीत कस्तो आयो भन्दाखेरि कति राम्रो गीत छ त्यो। विदेशबाट होइन आफ्नो श्रीमान पैसा कमाउन जान्छु भनेको बाकसमा आउँदाखेरि श्रीमतीले टुवा डुवा गरेर कति राम्रो बोला भन्ने गीत गाए। तर एउटा जडिया बुढो मरेपछि बुढीले के भन्छ सुन्नुहोस् है, हे स्वर्गको बाटो अप्ठ्यारो, यहाँ ठोक न, अनि त्यो मान्छे त ठिक रहन्छ नि। हे स्वर्गको बाटो के भन्नु, हे स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रक्सी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई। बोल रोक। यो त भयो होइन, यो त भयो। अब चाहिँ कस्तो छ भने केटाकेटीका होटलमा जान्छन् नि माया प्रेम गर्न, हो त्यति बेला चाहिँ केटीले भन्छन् क्या है, केटीले भन्छन् छि मलाई त कस्तो लाज लाग्यो यहाँ पुलिस आउँछ कि। फेरि यस्तो माया प्रेम बसेको ठाउँ केटाकेटी माया ल परेको ठाउँ हाम्रो पुलिस दाइहरू चेकिङ गर्न जाने पनि झ्याउ क्या। बरु चेकिङ गर्नुहुन्छ भने घुस खाएको ठाउँ जानुहोस्, भ्रष्टाचार गरेको ठाउँमा जानुहोस्। बिचरा केटाकेटीले माया ठाउँ के को चेकिङ हो के हो यो? कति पीडा छ सर यो बुढी मै खाने ठाउँ चेकिङ गर्ने होइन। केटीले भन्छ पुलिस आउँछ कि भन्छ, केटोले भन्छ हे पनि देखिन ढुक्क भई बस आउँदैनन् पुलिस हुँदैन चेकिङ खोल। त्यहाँ बोला हुँदैन कि त्यहाँ खोल खोल म यहाँ खोल। जय बाबा बम बम भोले मन परेको मान्छेले फकाएको बेला के के खोले खोले चले टेन टेन खोले कहिले टुन टुन खोले टेन टेन छिस छिस छिस। डिस ब्रेक ला है, मादलको ब्रेक रुच्छ तिम्रो ब्रेक फेरि मैले यस्तो दादा टाइम छोटो गयो है, गुड, यिनले ठिक बोले। अनि फेरि हेर्नुहोस् है, अब यो आजभोलिका दोहोरे कस्ता आउँछन् भन्दा अहिले हेर्नुहोस् दुर्गेश थापाले कति राम्रो गीत निकाल्नुभयो। हाम्रो दिपक खड्का दाजु, सम्झना मेरी बुढी, साथा मेरी बुढी हो भनेको क्या, सम्झना त बुढी भनेको होइन कि साथको मेरी बुढी हो क्या। अब कस्तो छ भन्दाखेरि कस्तो राम्रो राम्रो अझ दोहोरी गीत कस्ता निकाल्न थाल्यो भने केटाकेटी चट्ट बिहा भयो, सुहाग रात छ, अनि केटोले बिस्तार सुहाग रात भन्दाखेरि थुक्निन्छ हेर नि यिनले फेरि कस्तो त्यहाँ थुक्निन्छ हो यहाँ सुन, सुहाग रात छ बिस्तारै केटी लजाउँछ, केटोले हल्का घुम्टो खोल्छ क्या। अनि केटोले भन्छ क्या, केटोले गीत गाउँछ क्या आजभोलिका दोहोरीको गीत, हे तिम्रो गाउँमा मेरो सहर, उल्टो भएर क्या, तिम्रो सहरमा मेरो गाउँमा घर छ, ऐया भन्न पाउँदिनौ आछु भन्न पाउँदिनौ, वर्षै पछि छोराछोरी जन्माइराख्नु पर्छ। अब फेरि त्यो दुलैले हल्का हेरेर यसो औलो टोकेर है के भन्छ भने, हे रुन्छ नि मन किन रुँदैन धेरै बच्चा। पहिले नबजाएर मेरो गीतै बिग्रियो। हे रुन्छ नि मन किन रुँदैन धेरै बच्चा नपाउँदो स्वामीज्यू मेरो फिगर। यो नि भएन क्या, के भन्छ भने केटीले केटी अरू भन्छ क्या, हे बजाउनु न यार होइन जुन हुँदैन मेरो फिगर बिग्रिन्छ स्वामीज्यू धेरै बच्चा पाउनु हुँदैन।
यो अचम्मको गीत। अब आजभोलिका डान्सका कुरा गरौँ अनि त्यसपछि बिदा हुन्छु है। आजभोलि डान्स कस्ता आउँछन् भने अहिले भाइ बहिनीले कति राम्रो नाच्नुभयो बिबोइङ, त्यो बिबोइङ त मलाई त्यति चित्त बुझेन क्या, कुखुराको घाँटी काटेर चाहिँ छोडिदिए जस्तो क्या। आजभोलि गीत कस्ता आउँछन् भने यहाँ भाइ बहिनीले कति राम्रो नाच्नुभयो, तर आजभोलि गीत कस्ता हुन्छन्, एउटा गीत छ, गीतले एक थोक भन्छ, हातको हावभाव अन्तै, हात एकातिर छ, मुखको हावभाव एकातिर छ, गीत एक थोक छ। अनि एउटा गीत छ, मलाई पुगेन पुगेन यो भैँसाले, मलाई पुगेन भन्दाखेरि त, मलाई पुगेन भन्दाखेरि त हामी त हातले पुगेन भन्छौँ, मुन्टोले पुगेन भन्छौँ होइन। तर त्यहाँ गीतमा त अर्कै भन्दो रहेछ, मलाई पुगेन भन्दा त यस्तो क्या, ए मलाई पुगेन पुगेन पुगेन, ए इन्सपेक्टर साहब मलाई पुगेन यस्तो हुन्छ। ए सम्झना भण्डारी बहिनी मलाई पुगेन पुगेन यो हुन्छ। ए दुर्गेश हजुर त कस्तो राम्रो नाम मोडल हो नि हजुर, मलाई पुगेन भन्दा यो हो दादा, मलाई पुगेन भन्दा यो हुन्छ, मलाई पुगेन भन्दा यस्तो हुन्छ। त्यसो भए त हामी ससुरालीमा जाँदाखेरि भात टक्क बस्यो अनि यसरी बस्यो, अनि सासु आमाले भन्छ ए गैँसा भात पुग्यो भन्दाखेरि हामी जुरुक्क उठेर पुगेन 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 भन्ने। ओ ठिक हो क्या कुरो। त्यही भएर हेर्नुहोस् दुर्गेश थापाज्यू, हजुरले यस्ता चाहिँ यस्ता यो गीतले यस्तो भन्ने हावभाव एकातिर लानेलाई हजुरले यसो सुधार्नुपर्छ है, सम्झाउनुहोस् है। अँ पनि भन्नुभयो क्या। अनि एउटा गीत छ फेरि, देउराली भाके है गोडे बेलाको चटनी पिने। देउराली भन्दा त हात देउरालीतिर जान पर्यो, गोडे बेला भन्दा गोडे बेला हुन पर्यो होइन, पिन्ने भन्दाखेरि सिलौटोमा पिन्ने हुन पर्यो, चटनी भन्दा चाख्न पर्यो। तर त्यस्तो नहुने, आजभोलि त चट्ट छोटा कपडा लाएर आए, देउराली भन्दा त देउराली, यो देउराली हुन्छ दादा, यो देउराली हुन्छ
म दुर्गेश दाइसँग
दुर्गेश दादा, यो देउराली हो।
आएको, दाइसँग जाने दैलेन्द्र लागि।
देउराली भाके है गोडे बेलाको चटनी, चटनी भन्दा क्या यहीँ मान्छे हेर क्या चटनी, यहाँबाट चटनी नै आउला जस्तो, गोडे बेलाको चटनी पिन्ने भन्दा त यस्तो गर्ने क्या दुर्गेश दादा, पिन्ने भन्दा त पिनेर राख्या छु, ए पिन्ने भन्दा यस्तो हुन्छ र।
47।
त्यसो भए त हामीले चाहिँ घर चाहिँ के अरे, ए बुढी मलाई अलिकति चटनी पिन्ने भन्ने, अनि बुढीले सौटिन भन्ने, पिन्न पिन घुमा घुमाइआएर हुन्छ। त्यही भएर यो गीत सङ्गीत भन्ने कुराहरू होइन एकदम राम्रो हुन्छ, राम्रो बनाउनु होला, यसलाई नबिगार्नु होला, यसलाई बिगार्ने तत्त्वलाई पनि असर गर्नु होला। हाम्रो दुर्गेश दादालाई, पशुपति शर्मालाई यति राम्रो गीत गाउनुभयो, उहाँलाई बिना ठकरामा अनुसन्धानमा लग्यो होइन त। यस्तै कुरो नबुझेर हो क्या नि दादा, दादाको चित्त बुझ्यो क्या, सही हो, सही त उहाँ दादा सशस्त्र नि हो भनिदिनु न। ल यति भन्दै म हाम्रो दादा म बिदा माग्छु है दादा, हस् दादा।